मलाई बच्चा रोएको एकदम मनपर्छ। अनि फकाउनु है हजुरले फेरि रोएपछि। ल ल।
सेम त्यस्तै।
मम्मी मम्मी मलाई मिट्टी चाहियो।
ल्याइदिन्छु किनेर, नउले उले।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। म यति बेला बाँके जिल्लाको कोहलपुरमा आइपुगेको छु। कोहलपुरबाट एकजना एकदमै प्रतिभाशाली बहिनीको प्रतिभालाई तपाईँहरूमाझ राख्दैछु।
पाठीको चाहिँ
के भन्नुभएको हजुरले? म्या म्या गरेर
भोका छ पाठी,
घाँस लियो घाँस लियो भनेको
ल आमा,
एकदम भोका छ, त्यही भएर आमा दुध दिन्न के, त्यही भएर हो यो।
ल आमा घाँस दिनु पर्यो त्यसो भए।
घाँस खाने भएको छैन अलि, भर्खरै 15 दिनको भयो, त्यही भएर अलि
भर्खर 15 दिनको भयो।
भैँसीको दुध किनेर खुवाउनु पर्छ यसलाई।
पशुपक्षी त्यसै गरी जनावर अनि बच्चा रोएको आवाज दुरुस्तै निकाल्न सक्ने एकजना बहिनी विपना बस्नेतको प्रतिभालाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछु।
भयो।
के भनेको कुखुराले?
यो अन्डा पारेर निस्कियो बाहिर।
कुखुराले।
तपाईँले त सबै बुझ्नुहुँदो रहेछ त।
हाम्रो घरमा पालेछौँ, त्यही भएर हो कि।
दर्शकवृन्द, विपना बस्नेत बहिनीको प्रतिभा हेरिरहँदाखेरि र यो रमाइलो कुराकानी सुनिरहँदाखेरि तपाईँको मनमा के के कुराहरू खेलिरहेका छन् ती कुराहरूलाई चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला र कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। तपाईँहरू घाम तापेर बस्नुभएको एकदमै जाडो छ क्या यता कोहलपुरतिर त हो?
हजुर
हजुर,
हजुर।
ए अनि हजुरको नाम के हो नि? अँ हजुरको नाम
मेरो नाम दिलसटा बुढा।
बुढा?
हजुर।
ए अनि हजुरको नाम?
पूर्णकला बुढा।
घाम ताप्न मजा आउँछ है?
हजुर हजुर, खाना खाएर
खाना खाएर बस्नुभएको घाम ताप्न? ए अनि तिम्रो नाम?
मेरो नाम पल्लवी साई।
पल्लवी साई।
हजुर।
अनि तिम्रो नाम चाहिँ के नि?
विपना बस्नेत।
अनि हजुरको नाम?
लालु बुढा।
अलि चर्कोमा?
लालु बुढा।
अझ चर्को?
लालु बुढा।
ल अनि के गर्नुहुन्छ तपाईँले? तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ?
म स्कुलबाट भर्खर आएको।
कति पढ्नुहुन्छ तपाईँ?
म अहिले 9मा पढ्छु, 9मा।
ए एकदम खुसी लाग्यो, हामी पनि यता यो बाटो हिँड्दै गर्दाखेरि तपाईँहरूलाई देख्यौँ कि, अनि अब हामीलाई पनि घाम तापेर बस्न मन लाग्यो एकछिन तपाईँहरूसँगै,
हजुर हजुर।
होइन? अनि
अनि हजुर कहाँबाट आउनुभयो त?
म काठमाडौँबाट आएको।
ए
काठमाडौँ गएको छौ तिमी?
हजुर, गर्छु।
तपाईँहरू काठमाडौँ जानुभएको छ? तिमी गएको छैनौ। कस्तो छ काठमाडौँ आमाहरू?
भनिदिनु
अब ठिकै छ।
राम्रै छ?
एकदम रमाइलो छ।
ए अनि तिमीले के भन्थ्यौ नि, एकजना साथी हुनुहुन्छ
ए मेरो एउटा एकजना साथी छ, छिमेकी टाइपमा, स्कुलमा पनि साथी हो। उसले अलि राम्रो यस्तो अलग अलग आवाज निकाल्छ क्या, भोइस निकाल्छ।
उनले?
हजुर, उसले राम्रो भोइस निकाल्छ। अनि अब यस्तो कला बाहिर निकाल्न अलि अर्कै मान्छ, तर हजुरहरूले हल्का सपोर्ट गरिदिनु पर्ने भयो।
ए भनेपछि तपाईँहरूसँग हुँदाखेरि रमाइलोमा जाँदाखेरि, स्कुलमा हुँदाखेरि, क्लासमा हुँदाखेरि उहाँले आवाजहरू निकाल्नुहुन्छ, तर यसरी मान्छेहरूको बिचमा चाहिँ अलिकति लाज मान्नुहुन्छ है।
हजुर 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 हजुर।
तपाईँ धेरै लजाउनु भयो कि जस्तो छ है? लजाउनु भएको?
होइन, अलिअलि
लाज लजाउनु त कसरी लजाउनुहुन्छ? ल घुम्टो ओढेर लजाउनु न, घुम्टो ओढेर लजाउनुहोस् त।
त नै भयो।
लजाउने? तपाईँको नाम चाहिँ मैले सोधिहालेँ। ल के के गर्न सक्नुहुन्छ तपाईँ? ल ल गरिदिनु त, एउटा देखाउनुहोस् त। ल
सुरुको चाहिँ म बच्चा रोएको गराउँछु नि।
कति वर्ष पुग्नुभयो हजुर?
म चाहिँ 18 वर्ष।
हजुर पनि बच्चै त हो नि, कि होइन?
हजुर, त्योभन्दा पनि सानो नानी हुन्छ नि।
ए सानो नानीहरू, सानो बच्चा कि सानो बच्चा कि
हजुर,
हजुर, सानो जन्मेको बच्चा,
कति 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 महिना कि वर्षको बच्चा?
यस्तै भर्खरै जन्मेको बच्चाको पनि रोएको स्वर तान्न आउँछ,
भर्खरै 1-2 महिना।
हजुर हजुर
कुकुरको, अनि त्यहाँबाट अनि बाख्राको बच्चा,
हजुर।
अनि कुखुराको।
ए ल सुरुमा कुन चाहिँ कुनको आवाज निकाल्नुहुन्छ?
कुखुराको तान्छु नि।
कि बच्चा रोइदिनु न एकचोटि, मलाई बच्चा रोएको एकदम मनपर्छ।
हस्।
अनि फकाउनु है हजुरले फेरि रोएपछि। ल ल
सेम त्यस्तै।
अनि हजुरले फकाउनु परेन, फेरि तपाईँ रुनु पऱ्यो, उहाँले फकाउनु पऱ्यो, नरोउनु। अनि तपाईँले भन्नु पऱ्यो ल मलाई यो चाहियो ऊ चाहियो भन्नु पऱ्यो बच्चामै। ल ल
मम्मी मम्मी मलाई मिट्टी चाहियो।
के भन्नुहुन्छ अब?
ल्याइदिन्छु किनेर, नउले उले।
फेरि रुनु ल्याइदिनु न जस्तो छ, फेरि रुनु पऱ्यो। ल फेरि के भने रोइरहेको छ त बच्चा, किन रुवाउनु भएको तपाईँले?
मान्दैन त अब भोक माने होला खै।
भन्नु, फकाउनु पर्यो, फकाउनु न एकचोटि, फकाउनु फकाउनु त पनि फरक, फकाउनु। नरौ है नरौ, सबै ठिक हुन्छ है। के खाने? मिठी खाने?
हजुर मिट्टी खाने।
कस्तो मिठी?
चक्लेट।
चक्लेट।
हजुर।
नरौ है अब। होइन हाँस हाँस के हुन्न, हाँस्न हाँस्नुपर्छ, हाँस्ने कुरा त हो नि होइन?
हजुर।
ए फेरि एकचोटि रोइदिउ त ल लास्टमा।
भयो।
ओहो धेरै ट्यालेन्टेड लाग्यो मलाई त। कहाँबाट सिकेको यस्तोहरू?
मैले आफै सिकेको।
आफै सिकेको?
हजुर।
अनि कसरी सिक्न मन लाग्यो यस्तो बच्चाहरू कराएको अनि त्यस पछाडि अरू अरू जनावरको आवाज निकाल्न कसरी सिक्न मन लाग्यो?
म धेरै बाख्राहरूसँग सानो सानो बच्चाहरूलाई राम्रो लाग्छ।
हजुर।
अनि म चाहिँ 8 वर्षको उमेर हुँदाखेरि अनि आफै आएको कि उ गर्न स्वर तान्न, अनि त्यहाँबाट बच्चाको ताने, सुरुमा रुन सिकेँ, अनि त्यहाँबाट बोल्न सिकेँ, अनि त्यहाँपछि पाठीको चाहिँ आवाज तान्न सिकेँ, त्यहाँबाट थोकैपछि कुखुराको, कुकुरको, अनि त्यति नै।
ल अब सबै सुनाउन, सुन्न मन लाग्छ छैन तपाईँहरूलाई? ल तपाईँहरूलाई को कोलाई सुन्न मन लाग्छ भन्नुहोस् त? सुन्न मन लाग्छ छैन? लाग्यो है? ल ल सुनाउनु पर्यो ल अरू ल।
सुरुको चाहिँ के अरे कुकुरको सुनाउँछु।
ल ए बा डर लाग्यो मलाई त। होइन ठिक छ, हाँस्न त मन लाग्छ नि यस्तो भएपछि। अँ अरू हाँसे पनि अब हजुर हाँस्नु भएन है।
हस्।
यो चाहिँ कस्तो खालको कुकुर हो यो?
यो चाहिँ घरमा मान्छे आएको बेला।
कराई कराई गर्छ खालि। ए मान्छे आएको बेला मान्छे आयो भनेर घरबेटीलाई घरको मालिकलाई उ गरेको।
हजुर हजुर।
अनि अरू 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 पनि कराउँछ नि, जस्तो कुकुर रुने,
त्यो चाहिँ रुने चाहिँ थाहा भएन, म
कुकुरले टोक्दाखेरिको।
यो ज्ञानी कुकुर छ, रुन्न त्यस्तो बेला।
ए रुँदैन हो?
नै त्यस्तो बेला रुँदैन।
ए कहिले काहीँ त रुन्छ होला नि,
नै भोक लाग्यो भने मात्र रुन्छ। एकदम ज्ञानी छ यो।
होइन होला। अरू अनि अरू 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 कुकुरको अरू अरू उसमा निकाल्न सक्नुहुन्छ आवाज? सक्नु।
नै यति नै।
अब अरू सुनौँ ल त्यसो भए ल।
पाठीको चाहिँ
के भन्नुभएको हजुरले? म्या म्या गरेर।
भोका छ पाठी,
घाँस लियो घाँस लियो भनेको।
ल आमा,
एकदम भोका छ, त्यही भएर आमा दुध दिन्न कि, त्यही भएर हो यो।
ल आमा घाँस दिनु पर्यो त्यसो भए।
घाँस खाने भएको छैन अलि, भर्खरै 15 दिनको भयो, त्यही भएर अलि
भर्खर 15 दिनको भयो।
भैँसीको दुध किनेर खुवाउनु पर्छ यसलाई।
ए अनि अरू जस्तो उसको पाठीको होइन यो?
हजुर
पाठीको अरू भेराइटीहरू आउँछ
हजुर, यति नै।
यति नै?
हजुर।
बाख्राको
मलाई पाठीको मात्रै आउँछ, बाख्राको त्यति आउँदैन।
बच्चाहरूको धेरै आउँदो रहेछ तपाईँलाई।
हजुर।
ए बच्चा धेरै मनपर्छ हो? ओके। अनि अरू के के आउँछ ल भन्नुहोस्।
अब चाहिँ कुखुराको
कस्तो कुखुरा यो? एकदम लोकल कुखुरा हो कि एकदम यो ब्रोइलर कुखुरा हो कि?
लोकल
लोकल छोपा बसेको बाउ
ए ल ल ल है।
नभए कराउ क्या एकछिन।
हजुर हजुर। अँ अँ अँ
भयो।
के भनेको कुखुराले?
यो अन्डा पारेर निस्कियो बाहिर।
कुखुराले
तपाईँले त सबै बुझ्नु हुँदो रहेछ त।
हाम्रो घरमा पालेछौँ, त्यही भएर हो कि।
हो अन्डा पारेर निस्किनु भएको हजुर। साह्रै रमाइलो भइरहेछ। यहाँ धेरैजना हेर्नको लागि पनि आउनु भएको छ है। यहाँ उहाँको सुरक्षाको लागि खटिनु भएको छ उहाँहरू। केही भयो भने
हाम्रो यो लोकल माउलाई बहुत चोर लाग्छन् कि यो ठाउँमा, त्यही भएर उहाँहरू आउनु सधैँ हामीले बोलाउँछौँ, एउटा दुइटा मान्छेलाई चोर्नु।
चोर दिन्छन् भनेर बोलाउनु भएको पुलिसहरूलाई पनि।
हजुर।
ए ल ल ढिलो भयो। ए कस तिम्रो साथी?
हजुर।
ए अरू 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 के के आउँछ ल?
बच्चाको सुरुबाट चाहिँ एउटा गीत गाउँछु।
ल गाउ त ल।
मन बिनाको धन चलाकी धन बिनाको मन, आकाशैमा उडी जाने हे चारी भन, दुनियाँलाई निहाल्ने काम आकाश पानी भन्, मन बिनाको धन चलाकी धन बिनाको मन, धनका खाँचो धन धनलाई त मनका खाँचो मनलाई।
ए है। यति नै हो।
हजुर।
ल।